नमस्ते सबैजनालाई। आज मिति 2081 साल भाद्र महिनाको 19 गते हामी यस भेडामारीमा यो जुनियर रेड क्रस सर्कलले आयोजना गरेको कार्यक्रममा सहभागी हुन हिँडिरहेका छौँ। यतिखेर हाम्रो गणेश सर हाम्रो साथमा हुनुहुन्छ, आदरणीय गुरु श्रीराम माध्यमिक विद्यालयको टिचर हुनुहुन्छ। सर, के छ, कतिको तयारी छ सर?
सर सबैलाई नमस्कार। हाम्रो तयारी राम्रै छ। अब नानी बाबुहरूले कस्तो पर्फर्मेन्स गर्छन् हेर्न बाँकी नै छ। सबैजना एकदम उत्साहित छन्।
एकदम धन्यवाद सरलाई। यसै गरी हाम्रा सहभागी विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। ल, तपाईँको नाम?
उषा।
उषा भूषाल अनि सुप्रिया विश्वकर्मा अर्को सहभागी हुनुहुन्छ।
सुप्रिया विश्वकर्मा। रश्मि भुषाल।
ल, रश्मि भूषाल, एकदम उहाँहरू चाहिँ एकदम जोरदार भएर आउनुभएको छ।
रश्मि भुषाल।
अर्को सहभागी हाम्रो भाइ हुनुहुन्छ अत्यन्तै। भाइको नाम? ल गणेश सर, टक्क आउनुहोस् ल यतापट्टि। एकदम हामी जाँदैछौँ। अहिले हामीले यो शङ्कर पोखरी मैदानको नयाँ चौतारा मन्दिरको नजिकै आएर हामीले यो भिडियो गरिरहेका छौँ। आशा छ हामीले केही आशा गरिरहेका छौँ, पक्कै पनि केही न केही पोजिसन ल्याउने जमर्को गरेछौँ, ल्याउनेछन् आशा छ।
हाम्रा विद्यार्थीहरूले चाहिँ ल्याउनेछन्।
धन्यवाद छ सरलाई। श्रीराम मा.वि.बाट अर्की प्रतियोगी बहिनी हुनुहुन्छ।
उहाँको नाम के होला?
बहिनीको नाम?
मेरो नाम सङ्गीता रसाइली।
सङ्गीता रसाइली हुनुहुन्छ। श्रीराम मा.वि.बाट कलाकार छनौट भएर आउनुभएको छ।
हाम्रो एउटा पछाडि हुनुहुन्छ।
श्रीराम माध्यमिक विद्यालयबाट कलाकार छनौट भएर आउनुभएको छ बहिनी। बहिनीको नाम?
नमस्ते, मेरो नाम मेलिसा विक।
धन्यवाद छ बहिनीलाई।
स्कुलकाले पनि सानो केटाहरूको ड्रेस भन्नु भनेर फोन गर्यो अरे।
त्यसै गरी हाम्रो श्रीराम मा.वि.बाट शिक्षक प्रतिनिधिको रूपमा हाम्रो गणेश भूषाल सर हुनुहुन्छ। सर अत्यन्तै चाहिने जोसिलो पाराले हिँड्नुभएको छ।
एकदम हाम्रा विद्यार्थीहरू एकदम उत्साहित छन्।
त्यसै गरी चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ। भाइको नाम? प्रतियोगी भाइ हुनुहुन्छ।
मेरो नाम सुभाष भूषाल।
मार्क्स खोल्नु पर्यो भाइ।
भिडियो आउँदा
सुभाष भूषाल। त्यसै गरी अर्को भाइ छन् बाँसुरीमा।
बाँसुरीमा।
भाइको नाम? अलिक चर्को भन्नु पर्यो भाइ।
प्रवेश विक।
परवेश विक। त्यसै गरी अर्को भाइ छन्। भाइको नाम
मेरो नाम सिद्धान्त।
के अरे बाबु?
सिद्धान्त।
सिद्धान्त विक। एकदम उहाँ चाहिँ
नेपाली। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज मिति 2081 साल भाद्र महिनाको 19 गते यसै जनजागृति आधारभूत विद्यालयमा गठित जुनियर रेड क्रस सर्कलले आयोजना गरेको तिजगीत प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, हातमा न्यायको तराजु रूपी कापी र कलम लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू।
निष्पक्ष निर्णायक मण्डलज्यू, राष्ट्रिय कलाकारज्यूहरू, यसै नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू र यहाँ उपस्थित सम्पूर्ण दर्शक श्रोताहरूमा हामी राम माविको टिमबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। र यसका साथसाथै हामीले यस 2081 सालको तिजको पावन अवसरमा आयोजना भएको तिज गीत प्रतियोगितामा हामीले पनि भाग लिन आएका छौँ र हाम्रो गीत पनि सुनेर साथ दिनुहोला भन्दै बाँकी गीतबाट।
भोलि तिजको दर्खाने दिन। खोइ के छ शङ्करमा? फेसबुक कहाँ छ खोइ? ताजा समाचार। आमा समूहले आयोजना गरेको दरखाने कार्यक्रममा 5 कार्टुन बियर स्वाहा। साडी नै सम्हाल्न नसक्ने गरी महिलाको हरबिजो। महिलाले 5 कार्टुन बियर खान हुने, मैले एउटा खान नहुने।
ए दाइ, के गर्नु यस्तो?
देख्नु भएन यहाँ तपाईँले, महिलाले 5 कार्टुन बियर खान हुने, मैले एउटा मात्रै खान नहुने।
यस्तो भनेर कहाँ हुन्छ? हाम्रो मौलिक तिज जस्तो पवित्र चाडलाई रक्सी खाएर अपवित्र बनाउने काम त गर्नु हुँदैन नि। त्यही पनि एक दुईजना मानिसहरूले रक्सी खायो भन्दैमा हामी सबैले त्यस्तो गर्न कहाँ हुन्छ? हेर्नुहोस् त, उहाँ विदेशी नागरिकले कति राम्रोसँग नेपाली धर्म संस्कृतिको बारे अध्ययन गर्नुभएको छ। हामी नेपाली भएर हाम्रो संस्कृतिलाई बिर्सिनु कहाँ हुन्छ र?
खोइ कहाँ छ त्यो?
ऊ उहाँ हुनुहुन्छ।
नमस्कार, नमस्ते।
नमस्ते। हजुर।
खोइ के छ त्यस्तो नेपाली संस्कृति क्लामा?
ल यता सुन्नुहोस्, फलेवास नगरपालिका वडा नम्बर 2 ठापठान भेडावारी जनजागृति आधारभूत विद्यालयमा जुनियर रेड क्रस सर्कलले आयोजना गरेको मौलिक संस्कृतिको जगेर्ना हामी सबैको चाहना भन्ने शीर्षकमा तीज गीत प्रतियोगिता राखेको छ अरे। हामी पनि उहाँ सहभागी हुन हिँडेको छौँ। हजुर पनि हिँड्नुहोस्, मौलिक संस्कृति के रहेछ भनेर छर्लङ्गै बुझ्नुहुन्छ।
म पनि जाने गाउने नाच्ने।
जाउँ जाउँ।
एकदम
त्यो माइक त्यसलाई दिनु मेलिसालाई, त्यो सिद्धान्तको माइक मेलिसालाई। आँखै।
पहाडमा गुन्यो चोली सिन्धु शिरको, अनि भत्किएका धार्मिक स्थल बनाऊ है। सब धर्मलाई सम्मान गरी चाड मनाऊ है।
परम्परालाई जोगाउँ, संस्कृतिलाई बचाउँ, हाम्रो गौरव बढाउँ, एकताको
एकातर्फ राष्ट्रपति महिला बनिसकेको, कसले बुझ्ने कर्णालीमा पीडा छकेको, कसले बुझ्ने कर्णालीमा पीडा छकेको। संविधानको धारा 32 भाषा तथा संस्कृति, संविधानको धारा 32 भाषा तथा संस्कृति, कार्यान्वयन गरी यसलाई रोकौँ विकृति, कार्यान्वयन गरी यसलाई रोकौँ विकृति।
मुलुकको समृद्धि, नेपालको पहिचान, जात जातिको मेलले रचौँ स्वर्णिम नेपाल।
पश्चिमेली संस्कृतिले देश ढाक्न लागिसक्यो, विकृति र कुरीतिले ठाउँ पाइसक्यो, विकृति र कुरीतिले ठाउँ पाइसक्यो। बनेका ती नीति नियम चाँडै लागू गरेर, पर्यटक आउन सक्छन् स्वागत गरेर।
हिमालका चुचुराहरू, तराईका मैदान, यो देश सानो छ नेपालको पहिचान।
चेतना र शिक्षा बुझाइ यसको महत्त्व, नजोगाए रहँदैन हाम्रो अस्तित्व, नजोगाए रहँदैन हाम्रो अस्तित्व। लागि परौँ जोगाउन भन्दै हात जोडेर, लागि परौँ जोगाउन भन्दै हात जोडेर, बिदा हुन्छौँ सबलाई यही सन्देश छोडेर, बिदा हुन्छौँ सबलाई यही सन्देश छोडेर, बिदा हुन्छौँ
मौलिक संस्कृति, हाम्रो पहिचान, परम्परा जोगाउन
बिदा हुन्छौँ सबलाई यही सन्देश छोडेर, बिदा हुन्छौँ सबलाई यही सन्देश छोडेर।
बल्ल तपाईँहरू सबैले मेरो आँखा खोलिदिनु भयो। तपाईँहरू सबैलाई मेरो धन्यवाद छ।
बल्ल तपाईँले बुझ्नुभयो। अब हामी सबै मिलेर नेपाली संस्कृति र कलाको जोगाना गर्नुपर्छ। जय संस्कृति, जय नेपाल।
कहिदियोस् न ताली।